सङ्ख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय 20 अनि 21। इजरायली मानिसहरू सारा समुदाय नै पहिलो महिनामा जिनको उजाड भूमिमा आइपुगे अनि मानिसहरू कादेशमा बसोबासो गरे। मिरियाम त्यहीँ मरी अनि त्यहीँ नै दफनाइयो। त्यहाँ समुदायको लागि पानी थिएन अनि उनीहरू मोइजा विरुद्ध र हारून विरुद्ध हुलमा भेला भए। मानिसहरूले यसो भन्दै मोइजासित झगडा गरे, प्रभु समक्ष हाम्रा कुटुम्बीहरू मरेझैँ हामी पनि मरेको भए हुने थियो। तिमीहरूले प्रभुको यो समुदाय, हामीहरू र हाम्रा पशुधनलाई मर्नको निमित्त यो उजाड भूमिमा किन ल्यायौ? अनि हामीलाई यस्तो खराब ठाउँमा ल्याउनलाई किन चाहिँ मिश्रबाट माथि निकालेर ल्यायौ, जहाँ न बिउ, न नेभारा वृक्षहरू, न अङ्गुर लताहरू र न दारिमहरू अनि न त पिउनलाई पानी नै छ। मोइजा र हारूनले बढ्दै गरेको समुदाय छोडेर भेट तम्बुको प्रवेशमा गई लम्पसार परे। प्रभुको महिमा उनीहरूलाई देखा पर्यो। प्रभुले मोइजालाई कुरा गरेर भन्नुभयो, लट्ठी लैजाऊ अनि समुदायलाई भेला गर, तिमी र तिम्रो दाजु हारूनले। उनीहरूले देख्दा देख्दै तिमीहरू दुवैले चट्टानसित कुरा गर अनि त्यसले आफ्नो पानी उत्पन्न गर्नेछ। तिमीहरूले उनीहरूको निमित्त चट्टानबाट पानी निकाल्नेछौ अनि समुदाय र त्यसको पशुधनको निमित्त पानीको प्रबन्ध गर्नेछौ। मोइजाले उहाँले आज्ञा दिनुभएझैँ प्रभु समक्षबाट लट्ठी लिए। मोइजा र हारूनले चट्टान अघि समुदायलाई भेला गरे। उनले उनीहरूलाई भने, हे विद्रोही हो, ध्यान लाएर सुन। तिमीले तिमीहरूको निमित्त यस चट्टानबाट पानी निकाल्नु। त्यसपछि मोइजाले आफ्नो हात उठाएर त्यो लट्ठीले चट्टानलाई दुईपल्ट हिर्काए। प्रस्थान पानी फुटेर निक्ल्यो अनि समुदाय र त्यसको पशुधनले पिए। तर मोइजाले र हारूनलाई भन्नुभयो, तिमीहरूले आफ्नो विश्वास ममा नराखेको हुनाले, जसले इजरायली मानिसहरूको नजरमा मेरो पवित्रताको समर्थन जनाउने थियो, त्यसकारण तिमीहरूले यो समुदायलाई मैले उनीहरूलाई दिएको भूमिमा लाने छैनौ। ती नै मरीबाहका पानी हुन्, जहाँ इजरायली मानिसहरूले प्रभुसित झगडा गरे अनि जसबाट उहाँको पवित्रताको समर्थन हुने थियो। मोइजाले कादेशबाट एदोमका राजा कहाँ दूतहरू पठाए, तपाईँको भाइ इजरायलले यसो भन्छ, हामीमाथि आइपरेको ती सबै दुःख कष्टहरूबारे तपाईँलाई जानकारी छ। हाम्रा पुर्खाहरू तल मिश्रमा गए अनि धेरै वर्षसम्म हामी मिश्रमा नै बस्यौँ। तर मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूसित कठोर व्यवहार गरे। हामीले प्रभुलाई पुकार्यौँ अनि उहाँले हाम्रा स्वर सुन्नुभयो। उहाँले एउटा स्वर्गदूत पठाइदिनुभयो, जसले हामीलाई मिश्रबाट बाहिर निकालेर ल्याए। अनि अहिले हामी तपाईँको सीमा पर्ने कादेश भन्ने एउटा नगरमा छौँ। के हामी तपाईँको भूमि भएर पार गर्न सक्छौँ? हामी खेतहरू र अङ्गुर बारीहरूबाट पार गर्ने छैनौँ, न त हामी कुवाको पानी पिउनेछौँ। हामी राजाको मूल सडकद्वारा यात्रा गर्नेछौँ, दाहिने देब्रे जाने छैनौँ, जबसम्म तपाईँको भूमि पार हुन्न। तर एदोमले उनलाई भने, तिमीले म भएर पार जाने छैनौ, नत्र भने म तरवार लिएर तिमीलाई भेट्न आउनेछु। इजरायली मानिसहरूले तिनलाई भने, हामी मूल सडक भएर नै जानेछौँ, अनि यदि हामीले म वा मेरा पशुधनले तपाईँको पानी पिए, म त्यसको मूल्य चुकाउनेछु। यसलाई नबढाउनुहोस्, मलाई पैदल पार हुन दिनुहोस्। तर तिनले भने, तिमीहरू पार हुने छैनौ। त्यसपछि उनको सामना गर्नलाई एदोम एउटा विशाल अनि शक्तिशाली हात लिएर बाहिर आए। एदोमले इजरायलीहरूलाई आफ्नो क्षेत्र भएर पार हुन अस्वीकार गरे अनि इजरायल तिनीबाट मुडेर गए। उनीहरू कादेशबाट हिँडे अनि इजरायली मानिसहरू सारा समुदाय होर पर्वतमा आइपुगे।
प्रभुले एदोमी सिमानामा स्थित होर पर्वतमा मोइजा र हारूनलाई यसो भन्नुभयो, हारूनलाई आफ्ना कुटुम्बी कहाँ लगियोस्, कारण मैले इजरायली मानिसहरूलाई दिएको भूमिमा ऊ पस्ने छैन। किनभने तिमी दुवैले मरिबाहको पानीमा मेरो आज्ञाको उल्लङ्घन गर्यौ। हारून र तिनका पुत्र एलआजरलाई ल्याऊ अनि तिनीहरूलाई होर पर्वतसम्म ल्याऊ। हारूनका वस्त्रहरू खोल अनि तिनीहरू हारूनका पुत्र एलआजरलाई पहिराइदेऊ। हारूनलाई लगियोस् अनि त्यही मरोस्। प्रभुले उनलाई आज्ञा दिनुभए मुताबिक मोइजाले गरे। उनीहरू सारा समुदायले देख्दा देख्दै होर पर्वतमा चढे। मोइजाले हारूनका वस्त्रहरू खोले अनि तिनीहरू तिनका पुत्र एलआजरलाई पहिराइदिए। त्यसपछि हारून त्यही मरे। होर पर्वत शिखरमा मोइजा र एलआजर पर्वतदेखि तल ओर्लेर आए। सारा समुदायले हारून मरेको देखे अनि उनीहरूले इजरायलको सारा घरानाले त्यस दिनसम्म हारूनको निमित्त विलाप गरे। नेगेबमा बस्ने अरादको कनानी राजाले चाल पाए कि इजरायली अथारिमको बाटो भएर आइरहेछ। तिनले इजरायललाई आक्रमण गरिदिए अनि केहीलाई कैदी बनाएर लगे। त्यसपछि इजरायलले प्रभुलाई यो वाचा गरे, यदि तपाईँले यो जातिलाई मेरो हातमा सुम्पिदिनुभयो भने म तिनीहरूका नगरहरूलाई सापमा पारेर ध्वास गरिदिनेछु। प्रभुले इजरायलका कुराहरू सुनिदिनुभयो अनि कनानीहरूलाई उनीहरूको हातमा सुम्पिदिनुभयो अनि उनीहरूले आफ्नो साप अनुसार तिनीहरूलाई ध्वंस गरिदिए। त्यसकारण त्यस स्थानलाई होर्माह नाम दियो। उनीहरूले एदोमको बाहिर भई जानलाई सुफ सागर जाने बाटो भएर होर पर्वत छोडे। बाटोमा मानिसहरूले आफ्नो धैर्य छोडे। उनीहरूले प्रभु र मोइजा विरुद्ध कुरा गरे, हामीलाई मरुभूमिमा मर्न भनेर मिश्रबाट बाहिर निकालेर किन ल्यायौ? कारण यहाँ न त खाद छ न पानी नै। हामी यस्तो रुखो खानादेखि वाक्कै भइसक्यौँ। यसमा परमेश्वरले मानिसहरूमाझ पोल्ने विषधारी सर्पहरू पठाउनुभयो। तिनीहरूको ईर्ष्याले इजरायलमा धेरै मृत्यु ल्यायो। मानिसहरूले आएर मोइजालाई भने, हामीले प्रभु र तपाईँ विरुद्ध बोलेर पाप गरेका छौँ। हाम्रो निमित्त प्रभुसित यो सर्पहरूबाट हामीलाई बचाउने बिन्ती गरिदिनुहोस्। मोइजाले मानिसहरूको निमित्त बिन्ती गरिदिए अनि प्रभुले उत्तर दिनुभयो, पोल्ने विषधारी सर्प बनाऊ अनि त्यसलाई एउटा डन्डा उठाऊ। जो पनि डसेपछि त्यसलाई हेर्छ ऊ बाँच्नेछ। तब मोइजाले काँसाको एउटा सर्प बनाए अनि त्यसलाई एउटा डन्डामा उठाए अनि जसलाई पनि सर्पले डसेपछि त्यो काँसाको सर्पलाई हेरे बाँच्यो। इजरायलीहरूले प्रस्थान गरेर ओबोतमा शिविर हाले। त्यसपछि उनीहरूले ओबोत छोडेर मोआबको पूर्वी सिमानाको मरुभूमिमा स्थित इये आबारीममा शिविर हाले। त्यहाँबाट उनीहरूले प्रस्थान गरे अनि जोरतको खयरमा शिविर हाले। उनीहरूले त्यहाँबाट प्रस्थान गरेर अर्नोनको पल्लोपट्टि शिविर हाले। मरुभूमिमा स्थित यो खरे अमोरीहरूको क्षेत्रबाट सुरु हुँदछ, कारण मोआबीहरू र अमोरीहरू माझ यो मोआबको सिमाना हो। त्यसकारण प्रभुको युद्धहरूको ग्रन्थमा यो उल्लेखित छ। सुफाह छेउको बाहेक अनि अर्नोनका खहरेहरू खोलाको ढाल अर्को स्थानतर्फ ढल्किरहेको अनि मोआबको सिमानासम्म पुगिरहेको। अनि त्यहाँबाट उनीहरू भएर गए त्यो त्यही कुवाको जसबारे प्रभुले मोइजालाई भन्नुभएको थियो, मानिसहरूलाई भेला गर अनि म उनीहरूलाई पानी दिनेछु। त्यसबेला नै इजरायलले यो गीत गाएको थियो, कुवा फुटेर पानी भर, कुवाको निमित्त गीत गाऊ। राजकुमारहरूले खन्याएका, मानिसहरूका नेताहरूको खनेका, उनीहरू राजदण्डले, उनीहरूका लट्ठीहरूले। अनि उनीहरू मरुभूमिबाट मत्तानाह गए, अनि मत्तानाहबाट नहलिएल, अनि नहलिएलबाट बामोत, अनि बामोतबाट मरुभूमितर्फ फर्केको पिस्गाह शिखरमुनिको मोआब देश पस्ने घाटीसम्म। इस्राएलले अमोरीहरूको राजा सीहोन कहाँ दूतहरूको यो भन्नलाई पठाए, म तिम्रो देश भएर पार जान लान्छु। हामीहरू खेत र अङ्गुर बारीमा बढारिने छैनौँ। हामीहरूले कुवाहरूबाट पानी पिउने छैनौँ। हामीले तपाईँको क्षेत्र पार नगरेसम्म राजाहरूको मूल सडकमा हिँड्नेछौँ। तर सीहोनले आफ्नो देश भएर पार गर्ने अनुमति इस्राएललाई दिएनन्। तिनले आफ्ना सारा मानिसहरू भेला गरे अनि इस्राएललाई भेट्न मरुभूमिमा हिँडे अनि यहच पुगे, जहाँ तिनले इस्राएललाई युद्धमा व्याप्त पारे। तर इस्राएलले तिनलाई हतियारको भरमा परास्त गरिदिए अनि अर्नोनदेखि यब्बोकसम्मको तिनको देशमा कब्जा गरे, अर्थात् अम्मोनीहरूमा सम्म, कारण येजेरले अम्मोनी सिमानामा बनाउँथे। इस्राएलले यी सारा नगरहरू लिए। इस्राएलले सारा अमोरी नगरहरूमा बास गरे, हेशबोन र त्यसका सबै आश्रित क्षेत्रहरू। त्यो हेशबोन अमोरी राजा सीहोनको राजधानी थियो, जसले मोआबको प्रथम राजासित युद्ध गरेका थिए अनि अर्नोनसम्मका उनका सारा क्षेत्रहरू कब्जा गरेका थिए। तसर्थ कविहरू भन्छन्, औ सियोनको सहर मजबुत जगमा पुनर्निर्माण होस्, कारण धन्केको छ हेशबोनबाट आगो, सियोनको सहरबाट एउटा ज्वाला, मोआबको आरलाई निल्दै, अर्नोनका उचाइहरूलाई ढाक्दै। हे मोआब अभागी, कमोशका मानिसहरू, तिमीहरू हार्यौ। उसले आफ्ना पुत्रहरूलाई भगौडाहरूझैँ छोड्यो अनि पुत्रीहरूलाई कैदीहरूझैँ। अमोरीहरूका राजा सीहोन कहाँ तिनीहरूका नाश भएका छन् सन्तानहरू हेशबोनदेखि दीबोनसम्म नै। अनि हामीले एउटा आगो सल्कायौँ, नोफाहदेखि मेदबासम्म नै। यसरी इस्राएलले अमोरी क्षेत्र कब्जा गरे। त्यसपछि मोइजेसले येजेर निरीक्षण गर्नलाई मानिसहरू पठाए अनि त्यहाँ बस्ने अमोरीहरूलाई खेदेर इस्राएलले त्यसलाई र त्यसका आश्रित क्षेत्रहरूलाई लिए। त्यसपछि उनीहरू मुडेर बाशानतर्फ हिँडे। बाशानका राजा ओग र तिनका सबै मानिसहरू उनीहरूको सामना गर्नलाई हिँडे अनि एद्राईमा युद्ध गरे। प्रभुले मोइजेसलाई भन्नुभयो, उसित नडराऊ, कारण मैले उसलाई, उसका सारा मानिसहरूलाई र उसको देशलाई तिम्रो हातमा दिएको छु। अमोरीहरूका राजा सीहोन, जो हेशबोनमा बस्थे, तिनलाई व्यवहार गरेझैँ उसलाई पनि गर। तसर्थ उनीहरूले आफ्नो आक्रमण ऊ, उसका पुत्रहरू र उसका सारा मानिसहरू विरुद्ध जारी राखे, जबसम्म एकजना पनि जीवित रहेनन्, अनि उनीहरूले उसको देशमा अधिकार जमाए।
भजन सङ्ग्रह 79, पद सङ्ख्या 1 देखि 13 सम्म। यरूशलेमको विध्वंसमा राष्ट्रिय शोक। हे परमेश्वर, विधर्मीहरूले तपाईँको वीरतामाथि हमला गरे, तपाईँको पवित्र मन्दिरलाई अपवित्र पारे, यरूशलेमलाई भग्नावशेष एक रास बनाए। चारो स्वरूप तिनीहरूले सुम्पिदिए नभका पक्षीहरूलाई खुवाउन तपाईँका सेवकहरूको लास, स्थलका जीवजन्तुलाई तपाईँका भक्तहरूको देह। यरूशलेममा तिनीहरूले पानीझैँ रक्त बहाए, मरेकाहरूलाई गाड्नेसम्म कोही छोडेनन्। छिमेकीका खिसीटिउरीका पात्र हामी भएका छौँ, वरिपरि भएकाहरूको निम्ति हाँसो र घृणापात्र। अब कति बेर हे प्रभु, के सधैँ नै कुपित रहने? कतिन्जेल तपाईँको ईर्ष्या अग्निझैँ बलिरहने?
ती विधर्मीहरूमा तपाईको रिस घोप्ट्याउनुहोस्, ती विधर्मी जसले तपाईलाई जान्दैनन्। ती राज्यहरूमा तपाईको रिस घोप्ट्याउनुहोस्, जहाँ तपाईको नामको स्मरण हुँदैन। किनभने तिनीहरूले नै याकूबलाई निले, तपाईको वासस्थान उजाड गरिदिए। हाम्रा पिताहरूको दोष हामीमा आरोप नगर्नुहोस्, चाँडै तपाईको सहानुभूति चाँडै हामीकहाँ आओस्। हामी सङ्कटको गहिरो तहमा छौँ। हे परमेश्वर हाम्रा मुक्तिदाता, हाम्रो सहायता गर्न आउनुहोस्। आफ्नै नामको महिमा खातिर आउनुहोस्। हे प्रभु हाम्रा परमेश्वर, हाम्रो पाप क्षमा गर्नुहोस्। आफ्नै नामको खातिर हाम्रो उद्धार गर्नुहोस्। किन विधर्मीहरूले भनुन्, तिनीहरूका परमेश्वर खोइ? तपाईका सेवकहरूको रक्तपात गर्ने हाम्रा वरिपरिका विधर्मीहरूलाई बदला तिरेको हामी देख्न पाऊँ। बन्दीहरूको आर्तनाद तपाईसम्म पुगोस्। मृत्युदण्डितहरूलाई तपाईका शक्तिपूर्ण बाहुले छुटकारा देओस्। हाम्रा छिमेकीहरूलाई 7 गुणा बढ्ता साटो फेर्नुहोस्। जस्तो गिल्ला तपाईप्रति गरेका थिए, त्यस्तै गिल्ला गरेर हे प्रभु। तर हामी तपाईका मानिस, तपाईका चरणका बथान, सदा सर्वदा तपाईलाई धन्यवाद टक्र्याउनेछौँ, युगयुगसम्म गाउनेछौँ तपाईकै प्रशंसा।
प्रेरितहरूको कार्यविवरण अध्याय 15 पद संख्या 1 देखि लिएर 21 सम्म। यहूदियाबाट कोही कोही मानिसहरू आएर ती भक्त भाइहरूलाई यसरी सिकाउन लागे, मोइजाको प्रथा अनुसार सुन्नत नभई तिमीहरूले मुक्ति पाउन सक्दैनौ। पौलुस र बारनाबासले तिनीहरूको विरोध गर्दा कम्ती दङ्गा फसाद, कम्ती प्रतिवाद नभएको होइन। त्यसैले पौलुस, बारनाबास र अरू कतिजनालाई यो प्रतिवाद लिएर यरूशलेममा प्रेरितहरू र स्थविरहरूकहाँ पठाउने सल्लाह मिल्यो। धर्ममण्डलीबाट यसरी पठाएर उनीहरू अन्य जातिहरूले धर्म अवलम्बन गरेको विषयमा चर्चा गर्दै फोनिसिया र सामरिया हुँदै गए। यो खबरले धर्मभाइहरू सबैको माझमा ठूलो आनन्द र हर्ष ल्यायो। यरूशलेम आइपुग्दा धर्ममण्डली, प्रेरितहरू तथा स्थविरहरू सबैले उनीहरूको स्वागत गरे। उनीहरूद्वारा परमेश्वरले गर्नुभएका जम्मै कुराको विवरण उनीहरूले तिनीहरूलाई दिए। फारसी पन्थकाट धर्म ग्रहण गर्नेहरूमध्येबाट कोही कोही उठेर भन्न लागे, तिनीहरूको सुन्नतीकरण हुनै पर्छ अनि तिनीहरूलाई मोइजाका नियमहरू पालन गर्न लाउनै पर्छ। तब यस विषयमा छलफल गर्न प्रेरितहरू र स्थविरहरू भेला भए। धेरै वाद विवादपछि पत्रुसले उठेर भने, भाइहरू हो, मेरा मुखबाट अन्य जातिहरूले सुसमाचार सुनुन् र विश्वास गरून् भनेर परमेश्वरले तपाईहरूकै माझबाट मलाई चुन्नुभएको कुरा तपाईहरूलाई थाहै छ। अन्तर्यामी परमेश्वरले हामीलाई झैँ तिनीहरूलाई पनि पवित्र आत्मा दिएर तिनीहरूको समर्थन गर्नुभएको छ। विश्वासद्वारा तिनीहरूको हृदय पनि शुद्ध पारिदिएर हामी र तिनीहरूमा उहाँले कुनै भेदभाव राख्नु भएको छैन। तब हाम्रा पिता पुर्खाहरूले तथा हामीहरूले पनि वहन गर्न नसकेको यो जुवा तिमीहरूले चेलाहरूको गर्दनमा नारेर किन परमेश्वरलाई केरकार गरिरहेछौ? प्रभु येशूको अनुग्रहद्वारा तिनीहरू जस्तै हामी पनि विश्वास गर्दछौँ र बचाएका छौँ। सारा सभा शान्त भयो। अन्य जातिहरूको माझमा परमेश्वरले बारनाबास तथा पौलुसद्वारा गर्नुभएका महान चिन्ह र चमत्कारहरूको व्याख्या उनीहरूकै मुखबाट सबैले सुनिरहे।
उनीहरूले भनी सिध्याएपछि याकूबले यी कुराहरू भन्दै आफ्नो सफाई दिए, भाइहरू हो, मेरो भन्नु के छ सुन्नुहोस्। परमेश्वरले आफ्नो नाम वहन गर्ने जाति चुन्नलाई सुरुदेखि नै अन्य जातिहरूमा निगाह राख्नु भएको छ भन्ने कुरा त सिमोनले व्याख्या गरिहाल्नुभयो। योसँग प्रवक्ताहरूको कुरा पनि मिल्छ, यस्तै लेखिएको छ, त्यसपछि म फर्कनेछु, प्रभु येशू भन्नुहुन्छ। दाउदको भत्केको तम्बु पुनर्निर्माण गरिदिनेछु, ती भग्नाशेषहरू म पुनर्निर्माण गरिदिनेछु, त्यो म ठहराइदिनेछु। यसो हुँदा मेरो नाम धारण गरेका अन्य जातिहरू सबैले प्रभुलाई खोज्नेछन्। यसो भन्नुहुन्छ युग युगान्तरदेखिका यी कार्यहरू ज्ञात गराउने प्रभुले। तसर्थ मेरो विचार यस्तो छ, प्रभुतर्फ मन फिर्याउने अन्य जातिहरूलाई हामीले दिक नदिउँ, बरु मूर्तिले बिटोलो पारेका कुराहरूदेखि, व्यभिचारदेखि, निमोठेर मारेको र रगत खानादेखि अलग बस्नु भन्ने आदेश मात्र पठाइदिउँ। जेसुकै भए पनि मोइजाका प्रचारकहरू त पुस्तौँदेखि प्रत्येक सहरका सभागृहमा छँदैछन्, प्रत्येक विश्राम दिवसमा मोइजाका ग्रन्थहरू पढिँदैछन्।